साफ महिला क्लब च्याम्पियनसिप 2025 का खेलहरू काठमाडौँको दशरथ रङ्गशालामा भइरहेका छन्। यस प्रतियोगितामा नेपालको एपीएफ सहित भारतको इस्ट बङ्गाल, पाकिस्तानको कराची सिटी एफसी, बङ्गलादेशको नासरिन स्पोर्ट्स एकाडेमी र भुटानको ट्रान्सपोर्ट युनाइटेडका महिला टोलीहरूको सहभागिता छ। सिंगल राउन्ड रोबिन ढाँचामा खेलाइने यस प्रतियोगितामा सबै टिमले एक आपसमा एक एक पटक खेल्नेछन् भने अङ्क तालिकामा पहिलो र दोस्रो हुने टिमले उपाधिका लागि फाइनलमा प्रतिस्पर्धा गर्नेछन्। नेपालबाट सहभागी टिम एपीएफले हालसम्म 3 खेल खेलिसकेको छ भने अब चौथो खेल डिसेम्बर 17 मा बलियो टोली भारतको इस्ट बङ्गालसँग खेल्दैछ। तेस्रो खेलमा एपीएफले पाकिस्तानको कराची सिटी एफसीलाई 1-0 गोल अन्तरले पराजित गरेसँगै लगभग फाइनलमा आफ्नो स्थान सुरक्षित गरिसकेको छ। हामी आजको भिडियोमा साफ क्लब महिला च्याम्पियनसिप 2025 मा एपीएफ र कराची सिटी एफसी बीच भएको खेलको विवरणका साथमा डिसेम्बर 17 मा एपीएफ र इस्ट बङ्गाल बीच हुने खेलको प्रिम्याच एनालाइसिस लिएर आएका छौँ। त्योभन्दा अगाडि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। साफ महिला क्लब च्याम्पियनसिप अन्तर्गत आइतबार सम्पन्न खेलमा एपीएफ एफसीले पाकिस्तानको कराची सिटी एफसीलाई 1-0 गोलले पराजित गर्दै प्रतियोगितामा आफ्नो दावेदारी अझ बलियो बनाएको छ। घरेलु मैदान त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा एपीएफले सुरुदेखि नै आक्रामक खेल प्रदर्शन गर्दै बलमाथि नियन्त्रण जमाएको थियो। पहिलो हाफमा एपीएफले केही राम्रो अवसर सिर्जना गरे पनि फिनिसिङ कमजोर हुँदा गोल हुन सकेन भने कराची सिटीले पनि प्रत्याक्रमण मार्फत दबाव सिर्जना गर्ने प्रयास गरेको थियो। दोस्रो हाफको सुरुवातसँगै एपीएफले खेलको लय अझ तीव्र बनायो। त्यसै क्रममा 52 मिनेटमा रेणुका नगरकोटीले दायाँ विङबाट दिएको उत्कृष्ट क्रसलाई रश्मि कुमारी घिसिङले समयमै अगाडि बढ्दै हेड मार्फत गोलमा परिणत गरिन्। गोलपछि एपीएफले खेलको नियन्त्रण कायम राख्दै थप गोलको खोजी जारी राख्यो भने कराची सिटी बराबरी गोलका लागि आक्रमणमा उत्रिएको थियो। तर गोलकिपर र डिफेन्स लाइन्सको संयमित प्रदर्शनका कारण एपीएफले आफ्नो अग्रता जोगाउन सफल भयो। यस जितपछि एपीएफले 3 खेलबाट 7 अङ्क जोड्दै अङ्क तालिकाको दोस्रो स्थानमा यथावत रहन सफल भएको छ। प्रतियोगिताको पहिलो खेलमा मालदिप्सको नसरिन स्पोर्ट्स एकाडेमीमाथि 4-0 को फराकिलो जित निकालेको एपीएफले दोस्रो खेलमा भुटानको ट्रान्सपोर्ट युनाइटेड लेडिजसँग गोलरहित बराबरी खेलेको थियो। कराची सिटी विरुद्धको जित एपीएफका लागि फाइनल पुग्ने सम्भावनालाई अझ प्रबल बनाउने नतिजा बनेको छ। अब एपीएफले लिग चरणको अन्तिम खेलमा भारतको बलियो टोली इस्ट बङ्गालसँग प्रतिस्पर्धा गर्नेछ। 3 खेलबाट 9 अङ्कसहित शीर्ष स्थानमा रहेको इस्ट बङ्गाल पनि अपराजित रहँदै आएको छ, जसका कारण उक्त खेल निकै प्रतिस्पर्धात्मक हुने अपेक्षा गरिएको छ। लिग चरणको शीर्ष 2 स्थानमा रहने टोलीहरूबीच आगामी शनिबार उपाधिका लागि फाइनल खेल हुनेछ। घरेलु समर्थकको साथ र निरन्तर सुधारिएको प्रदर्शनका कारण एपीएफ प्रतियोगिताको उपाधि जित्ने लक्ष्यमा केन्द्रित भएको देखिन्छ। अर्कोतर्फ भारतको प्रतिनिधित्व गर्दै इस्ट बङ्गाल एफसीले साफ महिला क्लब च्याम्पियनसिपमा सहभागिता जनाउँदै प्रतियोगितालाई अझ प्रतिस्पर्धात्मक बनाएको छ। इन्डियन वुमेन्स लिगको विजेताको हैसियतमा इस्ट बङ्गालले यस प्रतियोगितामा प्रतिस्पर्धा गर्ने अवसर पाएको हो। घरेलु लिगमा उत्कृष्ट प्रदर्शन गरेको इस्ट बङ्गाल क्षेत्रीय स्तरको यस प्रतिष्ठित प्रतियोगितामा पनि उपाधि दावेदारका रूपमा मैदानमा उत्रिएको छ। इस्ट बङ्गालको टोलीमा भारतको राष्ट्रिय महिला फुटबल टिमबाट खेलिसकेको अनुभवी र स्तरीय खेलाडीहरूको उल्लेखनीय उपस्थिति रहेको छ। कप्तान स्वीटी देवीको नेतृत्वमा रहेको टिममा गोलकिपर पान्थोई चानु, डिफेन्डर असलता देवी र सिल्की देवी जस्ता अनुभवी रक्षात्मक खेलाडी छन्, जसले टोलीको डिफेन्स लाइनलाई मजबुत बनाएका छन्। त्यस्तै मिडफिल्डमा सौम्य गोगुलो र सङ्गीता बासफोरेको उपस्थिति टिमको खेल निर्माण र नियन्त्रणमा महत्त्वपूर्ण मानिएको छ। आक्रमणतर्फ इस्ट बङ्गालसँग फरवार्ड सन्ध्या रङ्गनाथाना, प्रियङ्का देवी र ज्योति चौहान जस्ता राष्ट्रिय टिमबाट खेलिसकेका प्रभावशाली खेलाडी छन्, जो कुनै पनि समयमा खेलको नतिजा परिवर्तन गर्न सक्षम छन्। अनुभवी र युवा खेलाडीको सन्तुलित संयोजन रहेको इस्ट बङ्गालले साफ महिला च्याम्पियनसिपमा बलियो चुनौती प्रस्तुत गर्दै आएको छ। जारी प्रतियोगितामा इस्ट बङ्गालले खेलेका तिनै खेलमा जितको नतिजा निकालेको छ, जसले टोली उत्कृष्ट लयमा रहेको देख्न सकिन्छ। जारी प्रतियोगितामा इस्ट बङ्गालले पहिलो खेल डिसेम्बर 8 मा ट्रान्सपोर्ट युनाइटेडसँग खेलेको थियो, जहाँ इस्ट बङ्गाल 4-0 गोल अन्तरले विजय भएको थियो भने डिसेम्बर 11 मा भएको दोस्रो खेलमा कराची सिटी एफसीलाई 2-0 गोलले पराजित गर्दै प्रतियोगितामा आफ्नो दबदबा कायम राखेको थियो। त्यस्तै नासरिन स्पोर्ट्स एकाडेमीसँग भएको तेस्रो खेलमा भने इस्ट बङ्गालले 7-0 गोल ठूलो जित हात पार्यो। यो सँगै यो प्रतियोगितामा 9 अङ्कसहित अपराजित रहँदै अङ्क तालिकाको शीर्ष स्थान गर्दै फाइनलमा आफ्नो स्थान पक्का गरिसकेको छ। अर्कोतर्फ नेपाली टिम एपीएफले पनि अपराजित रहँदै 7 अङ्कसहित दोस्रो स्थानमा रहेर फाइनलमा इस्ट बङ्गालसँगको भिडन्त पक्का गरेको छ। तसर्थ डिसेम्बर 17 मा हुने खेल दुवै टिमका लागि प्रतिष्ठाको खेल तथा फाइनलका लागि तयारी स्वरूप हुनेछ, किनकि यी दुवै टिम यो खेल अगाडि नै फाइनल प्रवेश गरिसकेका छन्। यी दुई टिम मध्ये जुन टिमले जिते पनि फाइनलमा यही दुई टिमले प्रतिस्पर्धा गर्नेछन्। चौथो खेलमा एपीएफले जित निकाल्न सके अङ्क तालिकामा शीर्ष स्थान ओगट्नेछ। अघिल्ला खेलको विवरण हेर्दा एपीएफ भन्दा इस्ट बङ्गाल बलियो टोली देखिन्छ, तथापि एपीएफलाई घरेलु मैदान र समर्थकको साथले उत्कृष्ट प्रदर्शन गर्न मद्दत गर्नेछ। तसर्थ यी दुई टिमको भिडन्त रोमाञ्चक र प्रतिस्पर्धात्मक हुने अपेक्षा गर्न सकिन्छ। तपाईलाई के लाग्छ, यी दुई टिम बीचको भिडन्तमा कुन टिमले जित निकाल्ला? आफ्नो अनुमान कमेन्टमा लेख्नुहोला। साथै तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मन परेमा एक लाइक तथा हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। भिडियो हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।